कुलमान घिसिङ र बालेन शाहको एक चरणको भेटघाट भइसकेको छ। यो अथेन्टिक कुरा, अथेन्टिक कुरा।
ए कुलमान घिसिङ र बालेन शाहको भेटघाट भइसकेछ।
कुलमान घिसिङ र बालेन शाहको भेटघाट महानगरकै कार्यकक्षमा करिब 3 हप्ता अगाडि भएको छ।
संसदमा आफ्ना कुरा राख्न नपाएपछि संसद बैठक नै बहिष्कार गरेर रासपा सँगै राप्रपा पनि बाहिरियो।
सांसदबाट संसदबाट उहाँलाई निष्कासित गर्नु होला होइन, तर जनताको मनबाट त निष्कासित गर्न सकिँदैन नि। नेपालमा मानव तस्करको विरुद्धमा सांसदहरू नै सदनमा चाहिँ उठे भनिसकेपछि अब नेपालीको स्थिति के हुन्छ? जेलबाटै रवि लामिछानेले आदेश दिएका छन्, हेर्नुहोस् कि रासोपा जनताको पार्टी हो, जनताको एजेन्डाको सन्दर्भमा कहीँ कतै सौदाबाजी हुँदैन, जनताको आवाज 19 जना भए पनि निडर भएर चाहिँ दर खुट्टा टेकेर उठाउनुपर्छ भनी रवि लामिछानेको आदेश अनुरूपै रासोपा अहिले अगाडि बढिरहेछ।
संसद बैठकमा बोल्न पाउनु भएन नि भन्दाखेरि मजा लाग्यो होला नि तपाईँहरूलाई भन्ने अभिव्यक्ति दिनुभयो।
19 जना रासोपाको सांसद भनेको हो, 12 लाख लोकप्रिय मत भनेको हो, नेपाली जनताको मत होइन।
जान चाहने मान्छेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। हेर्नुहोस् है त। तर यो मानव बेचबिखन भनेको के हो? मानव बेचबिखन भनेको तपाईँलाई लगेर मैले कहीँ बेचेँ होइन, कहीँ लगेर तपाईँलाई चाहिँ पैसा लिएर चाहिँ तपाईँलाई कहीँ पुर्याएर चाहिँ मैले चाहिँ लाभ लिएँ भने पो त्यो मानव बेचबिखन हुन्छ त। अनि जेलाई पनि मानव बेचबिखन भनिदिने।
अब अहिले पनि के भन्नुभयो भन्दा जान मन लाग्ने पैसा तिरेर गए, के को मानव तस्कर? ल हेर्नु त के भने, जान मन लाग्नेले गरे भन्ने कुरा यो छुट कसैले दिन मिल्छ? कसैले भोलि भन्ला मलाई गोली हान्ने मन लाग्यो मैले हाने, कसैले भन्दैला? अब के हुन्छ त्यहाँ? बजेटको समानुपातिक वितरण भइदिएको भए सांसदले बजेटको पुस्तिका सदन चलेको बेलामा सदनभित्र च्याप्छ। उता रवि लामिछानेज्यूले भनिसक्नुभयो, मलाई नै सन्देश पठाउनु भएको छ कि मैले के त्याग्नुपर्छ त्याग्न तयार छु, नयाँ सबै एक ठाउँमा ल्याउनुको निमित्त तपाईँहरूले पहल गर्नुहोस्। मैले यही कुरा ल्याएर डाक्टर सुरेन्द्र केसी डाक्टर साहबलाई भने, उहाँले भनिसक्नु भयो ल म तयार छु, साँच्चै हो यो कुरा, साँच्चै हो, ल म तयार छु उहाँले भन्नुभयो।
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
संसदमा रासपाले आज कालो लुगा र निलो फेटा लाएर संसदमा आयो। संसदमा आफ्ना कुरा राख्न नपाएपछि संसद बैठक नै बहिष्कार गरेर रासपा सँगै राप्रपा पनि बाहिरियो। तर संसदमा त झन् राप्रपा र रासपा बाहिरिँदा त झन् मोज मस्ती भए जस्तो छ। प्रधानमन्त्रीजी बाहिर निस्किएपछि संसद बैठकमा बोल्न पाउनु भएन नि भन्दाखेरि मजा लाग्यो होला नि तपाईँहरूलाई भन्ने किसिमले मजा लाग्यो भन्ने अभिव्यक्ति दिनुभयो। आजको समग्र परिस्थितिलाई हेर्दा के के भन्नुहुन्छ?
हेर्नुहोस्, विगत लामो समयदेखि सङ्घीय संसदमा बिजनेस भएको छैन, संसद अवरुद्ध छ। संसद अवरुद्ध पनि रासोपाको पार्टीको एजेन्डाले होइन, रविको एजेन्डाले होइन, सिङ्गो नेपाली नागरिक जो यही चिज चाहिँ तपाईँको चाहिँ कर्मचारी संयन्त्र र सरकारका व्यक्तिहरूबाट हेर्नुहोस् बेचिन परेको प्रकरणले गर्दाखेरि नेपाली जनता भेडा बाख्रा बेचेको जस्तो बेचिने होइन। त्यसले गर्दा जनताको न्यायको निमित्त भनेर जनताको जनमतबाट जन्मिएको पार्टी हो रासोपा। त्यस कारणले गर्दा जनतालाई बचाउनको निमित्त, बेचिएकालाई बचाउनको निमित्त अथवा बेचिएकोलाई कसले बेच्यो त्यो बेच्नेको पहिचान हुन पर्यो, त्यसलाई कारबाही हुन पर्यो भन्नको निमित्त चाहिँ रासोपाले विगत लामो समयदेखि संसद अवरुद्ध गरेको छ। हेर्नुहोस्, र उसले जनताको पक्षमा आवाज बुलन्द गरेको छ। मैले आज चाहिँ सोसल मिडिया यसो हेर्दा पनि अधिकांश बौद्धिक बुद्धिजीवीहरूले के भनिरहेछन् भन्दा पुरानो दलसँग लसपस गरेर होइन कि रासोपाले एक्लै सत्यको पक्षमा उभिएर, जनताको पक्षमा उभिएर चाहिँ अहिले एउटा राम्रो राजनीतिक दलको हैसियत र तिनका सांसदहरूले एउटा राजनीतिज्ञको हैसियत चाहिँ स्थापित गरेको छ भनेर अहिले सोसल मिडियाभरि चाहिँ रासोपाको प्रशंसा भइरहेछ। हेर्नुहोस्, त्यसमा पनि रासोपाले जुन ढङ्गले अहिले चाहिँ आन्दोलनमा उत्रिएको छ त्यो आन्दोलनको स्वरूप हेर्दाखेरि पनि संसारै चकित हुने किसिमको छ, संसारै चकित हुने। हेर्नुहोस्, किनभने हामीले संसारका धेरै मुलुकहरूमा आन्दोलन देखेका छौँ। हेर्नुहोस्, हाम्रै छिमेकी मुलुकहरूमा पनि सङ्घीय संसदमा होइन त्यो तपाईँको कुटाकुट हुने, माइक फोडाफोड हुने, हेर्नुहोस् अन्तर्वार्तामै चुटाचुट कुटाकुट हुने, मुक्का आनान हुने त्यस्तो देखाएका छौँ। र नेपालमै पनि हामीले विगतमा चाहिँ कुर्ची भाचाभाच माइक फोराफोर चाहिँ तपाईँको चाहिँ बुर्र उफ्रेर चाहिँ रोस्टम घेर्न गएको छ, त्यो देखाएको थियो। तर रासोपाको भद्र किसिमको हेर्नुहोस् आन्दोलन पनि भद्र किसिमको छ र उसले अन्तर्राष्ट्रिय चाहिँ एजेन्डा हो यो मानव तस्कर भनेको, त्यस कारणले गर्दा यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर निलो त्यो मफलर लगाएर आन्दोलन गरिरहेको थियो। तर आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको दिन उसले आन्दोलन अझै सशक्त बनायो र कालो ड्रेस हेर्नुहोस्, कालो पोसाक र निलो चाहिँ स्क्राफ लगाएर उसले आज विरोध प्रदर्शन गर्यो। त्यस पछाडि प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमै स्थगित भयो। अब यसमा सभामुखले पहिलो कुरा के चाहिँ तपाईँको बुझ्नुपर्छ भने कुनै पनि जनताको जनप्रतिनिधिले, चाहे त्यो अल्पमतमा होस्, चाहे त्यो अलि चाहिँ सानो दल होस्, उसले जनताको पक्षमा आवाज उठाउँछ भने सत्ता पक्ष प्रतिपक्ष राखेर त्यसको समाधान खोज्नुपर्छ, त्यो भूमिका सभामुखको हुनपर्छ। तर सभामुख पेलेर जाने मुडमा देखिनुहुन्छ। पछिल्ला चाहिँ सभामुखको गतिविधि हेर्ने हो भने चाहिँ अधिकांश चाहिँ मानिसहरूले भनिरहेछन् सभामुख पेलेर जाने मुडमा हुनुहुन्छ, उहाँ जबरजस्त गर्न खोज्नु भएको छ भन्ने किसिमका चाहिँ आम जनताले त्यो ढङ्गले बुझिरहेछन्। त्यस कारणले आज जुन ढङ्गले रासोपाले आफ्नो चाहिँ जनताको पक्षमा माग राखेको छ, 2-4 हजार चाहिँ तपाईँको चाहिँ भिजिट भिसा प्रकरणका त्यही चाहिँ पीडितहरूले हुजुरी पनि चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा दर्ज गराएको भन्ने कुरा छ होइन, अरूले पनि अख्तियारतिर गएका थिए, अलि अस्ति फेरि चाहिँ स्वर फेरिरहेछन्, यो के हो, यसको निष्पक्ष छानबिन होस् भनेको हो। हेर्नुहोस् यो कुरा फेरि सत्तापक्षभित्र पनि अब सङ्घीय संसदमा नउठे पनि भित्रभित्र उठेकै छ। हेर्नुहोस् बोल्न सकेका छैनन् तर कुरो उठेकै छ कि भिजिट भिसा प्रकरणमा किन यो भयो। हेर्नुहोस् अनि अर्को कुरो भनेको जुन ढङ्गले चाहिँ रासोपा अगाडि बढेको छ, जेलबाटै रवि लामिछानेले आदेश दिएका छन् हेर्नुहोस् कि रासोपा जनताको पार्टी हो, जनताको एजेन्डाको सन्दर्भमा कहीँ कतै सौदाबाजी हुँदैन, जनताको आवाज 19 जना भए पनि निडर भएर चाहिँ दर खुट्टा टेकेर उठाउनुपर्छ भनी रवि लामिछानेको आदेश अनुरूपै रासोपा अहिले अगाडि बढिरहेछ। त्यस कारणले गर्दा उसले आज पनि सभापति रवि लामिछानेले भनिरहेको छ र भावी 84 को प्रधानमन्त्री पनि रवि लामिछाने भनिरहेछ र त्यो कुरा सत्य पनि हो, त्यो हुन्छ भने हेर्नुहोस् यस्तै गर्दै गएर जनताको मन जित्यो भने अब आज प्रधानमन्त्रीज्यूले पनि के छ मजा आयो भन्नुभन्दा आफ्नो क्याबिनेटको मन्त्रीहरूको सन्दर्भमा प्रश्न चिन्ह उठिसके पछाडि त्यो प्रश्नको चाहिँ जवाफ हेर्नुहोस् मजा आयो भन्ने ढङ्गले होइन क्या, कमसेकम जनतालाई चित्त बुझ्यो भन्ने ढङ्गले जवाफ दिन पर्यो। चित्त बुझ्यो त मेरो क्याबिनेटको मन्त्रीको विषयमा प्रश्न चिन्ह उठ्यो होइन, अहिले दोषी निर्दोष भन्ने सक्ने स्थिति छैन, छानबिनको निमित्त मैले मार्ग प्रशस्त गर्नको निमित्त उहाँलाई भने आदेश दिएँ, त्यस कारणले गर्दाखेरि केही समयको निमित्त मैले उहाँलाई चाहिँ बिदा गरेँ, भोलि निर्दोष हुनुभयो भने फेरि आउनुहुन्छ भनिदिनु भएको भए चित्त बुझ्यो भन्न मजा आउँथ्यो प्रधानमन्त्रीज्यूलाई, मजा आयो भनेर अब पत्रकारलाई चाहिँ तपाईँको चाहिँ घुरेर के गर्नु। त्यस कारणले गर्दाखेरि अब यहाँ रासोपाले कमसेकम राजनीतिक हिसाबको उसको चाहिँ प्रस्तुति देखिएको छ। त्यस कारणले गर्दाखेरि ऊ कुनै पनि हालतमा यो एजेन्डामा, जनताको एजेन्डामा सौदाबाजी गर्ने पक्षमा पनि छैन र सत्तापक्ष फेरि के भनिरहेको छ भन्दा हामीले माओवादीसँग दुई बुद्धि गरिसक्यो, अब अरूसँग बुद्धि हुँदैन के भनेको थियो। अरू चाहिँ दलै होइन, अरू चाहिँ जनता प्रतिनिधि होइन, 19 जना रासोपाको सांसद भनेको हो, 12 लाख लोकप्रिय मत भनेको हो, नेपाली जनताको मत होइन। अनि सरकारमा छु भन्दैमा जे पनि चाहिँ बोल्न मिल्छ। त्यस कारणले गर्दाखेरि एकजना पनि सांसदको फरक मत आउँछ भने उसले पनि 20-25 हजार 30 हजार 30 हजार जनताको प्रतिनिधित्व गरेर आएको हुन्छ, उसको पनि कुरा सुन्नपर्छ
तर त्यहाँ त सुन्निने वातावरण भएन। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम रासपाकै कारण क्यान्सल गर्नुपर्ने भयो। तर उहाँहरूलाई त के भएको छ, रासपा बाहिर गयो भने झन् आइसन्चो भयो। कसरी रासपाले जनताका कुरा सुनाउन पायो?
होइन। त्यो त यस्तो हो, तपाईँले त्यहाँ हेर्नुभयो भने कति रमिता भइरहेछ हेर्नुहोस् कि बजेट सम्बन्धी विषयमा छलफल भइरहेछ, तर सुन्नको निमित्त न विभागीय मन्त्री छ। आज सत्ता पक्षकोले भने नि खै विभागीय मन्त्री हेर्नुहोस् होइन, त्यसमाथि चाहिँ तपाईँ अमरेश कुमार सिंह र सभामुखको त नोकझोकै भयो त्यहाँ हेर्नुहोस्।
नोकझोकै भयो त्यहाँ। उता सत्तापक्षकै सांसद रामहरि खतिवड़ाले खै मन्त्री विभागीय मन्त्री भनेर खोज्दै हुनुहुन्थ्यो। भनिसके पछाडि कहाँ सजिलो छ र? हेर्नुहोस्, उहाँहरूलाई पनि चाहिँ तपाईँको गाह्रो परिरहेछ। सत्ता पक्षभित्र पनि खटपट सुरु भइसकेको छ क्या। यो अब केही दिन पछाडि बाहिर आउला होइन भने सत्ता पक्षभित्र पनि यो विभिन्न प्रकरण जो आयो बिचमा होइन, चाहिँ तपाईँको चाहिँ मोहनबहादुर बस्नेत प्रकरण आयो, बिचरा उहाँलाई किन चाहिँ तपाईँको चाहिँ त्यसरी डाम्न परेको थियो, अरू सबै जोगाउने उहाँलाई चाहिँ डाम्ने के गरेको यो होइन, विभिन्न प्रश्न उठिरहेछ नि। आजै पनि अरू चाहिँ अनलाइनहरूमा के कोमा त्यो कति अथेन्टिकको आइरहेछ, काठमाडौँ क्षेत्र नम्बर 3 का चाहिँ तपाईँको सांसदको विषय कुरा आइरहेछ। हेर्नुहोस्,
पहिले मेयर भएकै ठाउँ टाइममा अकुत सम्पत्ति कमाएको भनेर फेरि मुद्दा चल्ने भनेर आइरहेछ।
हो त्यो गाउँको हल्ला चलिरहेछ, त्यो कति सत्य हो। अहिले उहाँ एउटा समितिको सभापति हुनुहुन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब छानी छानी के भइरहेछ यो, त्यस गर्दा सत्ता नै अब कति समयसम्म हो भन्ने चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसभित्रै पनि त्यो कुरा चलिरहेछ।
अर्को
त्यसमाथि पनि मैले सुनेको चाहिँ नेपाली काङ्ग्रेसको एकजना प्रभावशाली नेता र प्रचण्ड बिचको भेटघाट पछाडि चाहिँ यो दुई बुँदे पनि अगाडि बढेको, त्यस पछाडिका चाहिँ तपाईँको घटनाक्रम पनि भित्रभित्रै अगाडि बढ्दैछ भन्ने सुनिएको छ। अब यो कति सत्य कति असत्य, अब यो चाहिँ तपाईँको चाहिँ व्यवहारले देखिन्छ। अब भोलिको दिनमा यो छर्लङ्ग भइहाल्छ।
तर काङ्ग्रेसका प्रमुख सचेतकले भन्दै नि भिजिट भिसामा आफू आफ्नो मन लागेर गए अनि अहिले गृहमन्त्रीलाई दोष दिन मिल्छ भन्ने कुरा गरे।
अब हेर्नुहोस्, यो जस्तो गैर जिम्मेवार, हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सभा चाहिँ सांसद प्रमुख सचेतक श्याम घिमिरेज्यूले योभन्दा अगाडि पनि रेड लाइट एरियाको सन्दर्भमा विवादास्पद अभिव्यक्ति दिएर अलिकति भएको साख पनि चाहिँ माटोमा मिलाउनु भयो।
श्याम घिमिरे
हेर्नुहोस्, अब अहिले पनि के भन्नुभयो भन्दा जान मन लाग्ने पैसा तिरेर गए, के को मानव तस्कर, ल हेर्नुहोस् त के भने हेर्नुहोस्, जान मन लाग्नेले गरे भन्ने कुरा यो छुट कसैले दिन मिल्छ? कसैले भोलि भन्ला मलाई गोली हान्ने मन लाग्यो मैले हाने, कसैले भन्दैला, अब के हुन्छ त्यहाँ? अराजकता भइ भएन। हेर्नुहोस्, मलाई चोर्न मन लाग्यो मैले चोरेँ भन्ला कसैले ब्याङ्कमा गएर, के हुन्छ त्यो? अराजकता हो कि होइन? सांसदले त्यस्तो कुरा बोल्ने हो? हेर्नुहोस्, मलाई कसैलाई रिस उठ्यो उसलाई जेलमा हाल्नु लाग्यो मैले हालिदिएँ, यो मिल्छ? कानुन सम्मत हुन्छ? त्यसले गर्दा कसैलाई मन लाग्यो भन्दैमा हेर्नुहोस्, गएको कुरा छ भने पनि त त्यो कानुन अन्तर्गत छ कि छैन, मन लागेको कुरा पनि कानुन विधि सम्मत छ कि छैन त्यो हेर्नुपर्छ कि पर्दैन? अनि सांसद हेर्नुहोस्, एउटा पार्टीको सचेतक, त्यसमा नि सबभन्दा ठुलो पार्टीको सचेतक जस्तो मान्छेले विचार नपुर्याइकन बोल्दाखेरि अनि चाहिँ तपाईँको दुःख पाइन्छ कि पाइँदैन? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले यति गैर जिम्मेवारपूर्ण ढङ्गले जवाफ दिनुभयो कि उहाँकै जवाफले के भन्यो भन्दा झन् यो त बहुत चाहिँ तपाईँको चाहिँ गहिरो कुरा रहेछ, हेर्नुहोस् यो ठुलो चाहिँ तपाईँको चाहिँ काण्ड रहेछ भन्ने कुरा उहाँकै जवाफले पुष्टि भयो।
हिजो जितजङ बस्नेतले नि भन्नुभयो रासपालाई नैतिकता र राप्रपाको सम्पत्ति छानबिन नगरी भएन भन्ने कुरा गर्नु।
त्यस कारणले गर्दाखेरि अब यस्तो छ, यो चाहिँ 46 साल पछाडिको सबैको गरौँ। हेर्नुहोस्, हो
ज्ञानेन्द्र शाहीले उठाए नि अहिले पछाडि चाहिँ 14 वर्षमा 14 जना गृहमन्त्री
गृहमन्त्री होइन, 14 वर्षको मात्र होइन, 46 साल पछाडिको सबै गृहमन्त्रीको, सबै हाई प्रोफाइलका कर्मचारीको 64को पछाडि मात्र कुरा नगरौँ। हेर्नुहोस्, 46 साल पछाडिका प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियारका प्रमुखदेखि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ राज्यका उच्च पदस्थ निकायको सम्पत्ति छानबिन गरौँ त को को खरमा पुग्दा रहेछन्। मुलुक त्यसै चाहिँ तपाईँको हो 14-14 खरब बेरुजु हुन्छ भने क्या, 14 खरब बेरुजु भनेको के हो? बेरुजु भनेको के हो? पहिला यो सांसदलाई कसले पढाइदिने? बेरुजु भनेको भ्रष्टाचार हो। हेर्नुहोस्, भ्रष्टाचार हो त्यो 14 खरब बेरुजु भनेको। महालेखाको प्रतिवेदनमा जो उल्लेख छ, करिब 28 खरब पुग्यो हिजोबाट वैदेशिक ऋण, त्यो के हो? अनि ठिक छ, केही विकास पनि भयो होला, नियमित प्रक्रिया अन्तर्गतको छ, यसमा हामीले फेरि सबै कुरा नेगेटिभ भन्न पनि मिल्दैन, भएका पनि छन्। जस्तै आजै पनि फ्लाइओभर उद्घाटन भयो होइन, ग्वारकोमा फ्लाइओभर त्यहाँ जामबाट अब मुक्त हुने भयो।
नियमित
तर त्यही फ्लाइओभरको पनि दुर्दशा हेर्नुहोस् त, कतिपल्ट म्याद थपियो, कतिपल्ट पैसा थपियो। अनि यहाँ काठमाडौँमा फ्लाइओभर चाहिने रहेछ, अन्डरपास चाहिने रहेछ, अनि जनता छोरछोरीलाई कर्णालीमा चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिममा चाहिँ एउटा तुइन पनि रहन्छ। फेरि त्यो अछाम र दैलेख जोड्ने त्यो झलुङ्गे पुलबाट 8-9वटा घोडा चाहिँ तपाईँको खच्चर झरेर मरेका थिए।
त्यो झोलुङ्गे पुल जस्ताको तस्तै रहेछ। अब कुन दिन स्कुलले बालबालिका त्यहाँबाट झरेर चाहिँ तपाईँको चाहिँ दुर्घटना भयो भन्ने खबर सुन्न पाइन्छ होला कि अहिले पनि त्यो त्यस्तै छ। बच्चाहरू एकपट्टि मात्र समातेर स्कुल तरिरहेको अस्ति मात्र कान्तिपुरमा आएको थियो। हेर्नुहोस्, भनिसके पछाडि अनि देश भनेको काठमाडौँ मात्रै हो, विकास काठमाडौँ मात्रै गर्नुपर्ने हो, देश भनेको सिंहदरबार मात्रै हो। बालुवाटार, शीतल निवास, सिंहदरबार, संसद भवन, यो रिङ रोडभित्र विकास भएपछि त्यो विकास भयो। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा विकास हुन पर्यो। हेर्नुहोस्, किन चाहिँ तपाईँको चाहिँ अस्ति एकजना सांसदले बजेटको पुस्तिका च्याते भन्नुहोस् त?
अब
बजेटको समानुपातिक वितरण भइदिएको भए सांसदले बजेटको पुस्तिका सदन चलेको बेलामा सदनभित्र च्यात्छ। हेर्नुहोस्, अनि बजेट कसरी जान्छ भन्दा प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला, गृहमन्त्रीको जिल्ला, सत्ता सहकार्य गरेको पार्टीको सभापतिको जिल्ला।
आजै अमरेश कुमारले दर फर्काउँदै थियो।
हेर्नुहोस्, अनि एउटा जिल्ला जो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँको जिल्लाको बजेट र एउटा सिङ्गो प्रदेशको बजेट, प्रदेशको बजेट भन्दा जिल्लाको बजेट धेरै छ। हेर्नुहोस्, सांसदहरू त्यो भनिरहेछन्। हेर्नुहोस्, अनि सबै जनताको प्रतिनिधि होला नि त। अझै बजेट त समानुपातिक ढङ्गले वितरण हुन पर्यो। जहाँ विकास भइसकेको छ त्यहाँ किन विकास गर्न पर्यो? अरू ठाउँमा विकास गर्न पर्यो, पुल हाल्न पर्यो, झोलुङ्गे पुलको विस्थापित गर्न पर्यो, तुइनको विस्थापित गर्नु पर्यो, होइन? अथवा चाहिँ अरू पुल प्लेसहरू के के बनाउनु पर्ने छ, भौतिक संरचना के बनाउनु पर्ने छ। स्कुल चाहिँ तपाईँको चाहिँ पटक पटक मन्त्री भएका, प्रधानमन्त्री भएका माधव नेपालको चाहिँ जिल्ला हेर्नुहोस् त, रौतहटमा त्यो भोजराज थापाले चाहिँ रिपोर्ट बनाएर ल्याएको हेर्नुहोस् त, बोरा बोकेर जानुपर्ने चाहिँ स्कुलमा। हेर्नुहोस्, माथि छानो छैन, खुल्ला आकाश छानो भनेको, तर बस्ने ठाउँ पनि छैन, घरबाटै बोरा लिएर जानुपर्ने, होइन भने चिसोले ढाडिएर चाहिँ तपाईँको चाहिँ बिरामी हुनुपर्ने अवस्था छ। हेर्नुहोस् कि पटक पटक मन्त्री र प्रधानमन्त्री भइसकेको माधव नेपालको जिल्लाको हालत त्यो छ। हेर्नुहोस्, यो त मधेसको यही तराईको कुरा गरेँ मैले, कर्णालीको के होला अवस्था हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बजेटको पनि समानुपातिक वितरण हुन पर्यो र ठिक छ, विकास भएको छ, नभएको पनि होइन, हेर्नुहोस्, तर त्यो विकास पनि त समानुपातिक ढङ्गले हुन पर्यो। हेर्नुहोस्, अब भएको छैन भनौँ, खालि नेगेटिभ कुरा गर्छ भन्छ, अब भएको छ भनौँ, हिजो बेलुका ऊ गाडी बगाइसक्यो, हेर्नु, रोड पनि बगायो, गाडी पनि बगायो, धन धन मान्छे बाल बाल बाँच्यो, धन धन सिमलतालको घटना भइसकेको थियो। पोहोरको साल सिमलतालमा दुईवटा गाडी चाहिँ पहिरोले बगायो, आजसम्म त्यो चिनो नातो छैन। हिजो पनि त्यो गाडीको ताल धन धन सिमलताल भइसकेको थियो। नेपाल प्रहरी सशस्त्र प्रहरीले झन्न चाहिँ जोगाए, त्यो तपाईँको चाहिँ धन्न सुरक्षाकर्मी छन् र जनताको चाहिँ जीवधनको सुरक्षा भएको छ। हेर्नुहोस्, होइन भने त्यो पनि हुने स्थिति छैन। हेर्नुहोस्, यही झ्याप्ले खोलामा हेर्नुहोस् त 12-13 जना अस्तिको चाहिँ तपाईँको चाहिँ घटना ताजा छ। यही चाहिँ तपाईँको चाहिँ भैँसीपाटीमा हेर्नुहोस् त 4 जना गुहार गुहार भन्दा भन्दै दुईजनाको त ज्यानै गयो। हेर्नुहोस्, दुईजनालाई बल्ल बल्ल एकजनाले चाहिँ उद्धार गरेर बचाए। हेर्नुहोस्, त्यहाँ भिजिबिलिटी पुगेन। तर भिजिबिलिटी कहाँ पुग्दो रहेछ भन्दा भिजिट भिसामा भिजिबिलिटी पुग्दो रहेछ यहाँ। हेर्नुहोस्, कहाँ जनताको एजेन्डा भिजिबिलिटी पुग्छ त? भिजिट भिसा, भिजिबिलिटी भनेको भिजिट भिसा हो। ल हेर्नुहोस्, अनि गृहमन्त्रीज्यूले अहिले उहाँलाई कसले चाहिँ दोष लगाएको छ र? दोष लगाउन मिल्छ र अहिले? मिल्दा पनि मिल्दैन। अनुसन्धानलाई सघाइदियो भइहाल्यो नि। उहाँले राजनीति जोगाउने हो क्या, मन्त्रीको पद जोगाउने होइन। मन्त्री त फेरि पनि हुनुहुन्छ नि उहाँ। हेर्नुहोस्, म त उहाँलाई सदा सहायता राख्छु। तपाईँको राजनीति अझै लामो छ करियर, राजनीति जोगाउनतिर लाग्नुहोस्, मन्त्रीको पद जोगाउनतिर नलाग्नुहोस्। हेर्नुहोस्, भोलि तपाईँ प्रधानमन्त्री हुने हैसियत राख्नुहोला, अथवा चाहिँ अदालत चाहिँ क्लिन चिट देला, फुलमाला लाएर फर्किनु होला। कति राम्रो अवसर छ हेर्नुहोस् त, अपर्च्युनिटी छ उहाँलाई। हेर्नुहोस्, हामीले त उहाँलाई त यो त कहाँ चाहिँ तपाईँ आलोचना गरे हो र, कहाँ चाहिँ तपाईँ चाहिँ गाली गरे हो र? हामीले त तपाईँको अवसर छ है, अवसर प्रशस्त छ, अवसर देखाइदिएको उहाँलाई। तर यो कुरा त प्रधानमन्त्रीज्यूले गर्नुपर्ने। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले त्यो गरिदिनु भएको भए आज सङ्घीय संसदमा मजाले प्रश्नोत्तर कार्यक्रम मजाले चल्थ्यो। हेर्नुहोस्, अब राज्यसभाको 19 सांसद जो अन्तर्राष्ट्रिय हिसाबले पनि ट्यालेन्ट छन्, विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ तपाईँ गएर आफ्नो प्रस्तुति दिइरहेछन्। हेर्नुहोस्, सविता गौतम भन्नुहोस्, अहिले तोसीमा कार्की अमेरिकातिर हुनुहुन्छ। हेर्नुहोस्, सुमना श्रेष्ठ लगायत धेरै सांसदहरूले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रस्तुति देखाएका छन्। अनि त्यही सांसदहरूले निलो स्कार्फ लगायो भनेपछि अन्तर्राष्ट्रिय मिडियाले क्याप्चर गरेको छ गरेको छैन? हेर्नुहोस्, अनि अन्तर्राष्ट्रिय मिडियाले क्याप्चर गरिसके पछाडि नेपालमा मानव तस्करको विरुद्धमा सांसदहरू नै सदनमा चाहिँ उठे भनिसकेपछि अब नेपालीको स्थिति के हुन्छ? अनि नेपालीलाई हेर्ने दृष्टिकोण के हुन्छ हेर्नुहोस्। अनि कमसेकम मन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न पर्दैन हो। त्यही भनेको अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालको शिर झुक्न नदिनुको निमित्त नक्कली भुटानी शरणार्थी प्रकरणले झुकिहाल्यो। हेर्नुहोस् है, टायर 2मा राखिसक्यो अमेरिकाले। हेर्नुहोस्, टायर 2 भनेको के हो भन्ने कुरा आम नेपाली नागरिकले बुझिसक्यो। अब कुन दिन ब्ल्याक लिस्टेड गर्न बाँकी छ? हेर्नुहोस्, आफ्नै नागरिकलाई भेडा बाख्रा जसरी बेच्ने भनेको कुरालाई हल्का रूपले लिएर जान चाहने हो, पैसा तिरे गए, के को मानव तस्कर। ल हेर्नुहोस् त, अब सकेन नि यो राजनीति, कसको निमित्त राजनीति गरे भन्नुहोस् त, सकेन। त्यस कारण चाहे भन्दैमा जनताले जे पनि गर्न पाइन्छ र चाहे भन्दा नेताले जे पनि गर्न पाइन्छ र कानुन छैन, विधि छैन, ऐन छैन, त्यो भित्र टेकेर पो गर्न पाइयो होला त चाहेको चिज पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यस्ता विवाद अभिव्यक्ति दिएर उहाँहरू झन् नाङ्गिँदै जानुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले रासोपालाई नाङ्गे झार बनाउँछु भन्दाखेरि आफै नाङ्गे झार भएको परिस्थिति भयो क्या अहिले त। हेर्नुहोस्, उहाँहरू नै। त्यस कारणले गर्दाखेरि सचेत हुनु जरुरी छ, सत्ता पक्ष त झन् संवेदनशील हुनु जरुरी छ, नागरिकको चाहिँ एजेन्डाको सन्दर्भमा झन् ऊ त बहुत चाहिँ तपाईँको चाहिँ संवेदनशील भएर नागरिकको एजेन्डालाई उसले चाहिँ शिरोधार्य गर्नुपर्छ। अहिले म चाहिँ हेर्नुहोस्, हिजो मात्रै म एउटा समाचार सुन्दै थिएँ, भक्तपुर काभ्रे जिल्लामा मल नपाएर कृषक हाहाकार भनेर आइरहेछ। त्यहाँ जनताको आवाज जान्छ? त्यो जनताको आवाज सरकार चाहिँ अथवा चाहिँ सांसदको कानसम्म पुग्यो आज? हेर्नुहोस् त, कृषि मन्त्रालय छैन देशमा, कृषि मन्त्रालय के हेरेर बसेको छ? उसले काठमाडौँबाट हात लम्काउँदा भेट्ने भक्तपुर र काभ्रेको जनताको मलबिउको समस्या समाधान गर्न सक्दैन भने अनि 77 जिल्लामा यो चाहिँ केन्द्रीय चाहिँ तपाईँको चाहिँ सरकार पुग्छ भने हामीले कसरी कल्पना गर्ने? अनि हामी सबै कुरालाई ताली बजाइदिनु पर्ने, सबै ठिकठाक छ भनिदिनु पर्ने। अनि अहिले एउटा चाहिँ तपाईँको चाहिँ चलेको पनि छ क्या, खालि नेगेटिभ मात्रै, खालि नेगेटिभ मात्रै, खालि नेगेटिभ मात्रै भनेर अब के गर्ने, पोजिटिभ भनेर ढाडिदिउँ त म?
म पोजिटिभ पनि आइसक्यो। उहाँ दैलेखमा त्यत्रो 50 वर्षलाई पुग्ने खानी उत्खनन भयो,
हो, अब यस्तो छ, हो यो जस्तै यो पोजिटिभ कुरा आयो एउटा, तर यसलाई पनि अब कसरी अगाडि बढाउने त? आउन त आयो, हेर्नुहोस्, यो चाहिँ 50 वर्षलाई पुग्ने दैलेखमा त्यो आयो, अनुसन्धान भयो, यसलाई पनि त तीव्रता दिनु पर्यो नि त, यस्तो परियोजना बनाइहाल्नु पर्यो क्या। हेर्नुहोस्, अब चाहिँ सेयरमा चाहिँ गरेर हुन्छ कि कसरी हुन्छ? मल्टिनेसनल कम्पनीलाई चाहिँ बोलाएर हुन्छ कि होइन? हामीसँग त्यो प्रविधि पुँजी छैन भने जनतासँग उठाएर हुन्छ कि होइन? त्यस कारणले गर्दाखेरि खानीमा जनताको लगानी भनिदिउँ न, हेर्नुहोस् कति राम्रो प्रोजेक्ट हुन्छ, सेयर वितरण गरिदिउँ, हेर्नुहोस् एकै दिना खरब पैसा आउँछ, यत्रो चाहिँ त 50 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थ रहेछ त्यहाँ, हेर्नुहोस् युरेनियम त्यस्तै छ, त्यहाँ पनि भनिदिउँ, खानीमा जनताको लगानी भनिदिउँ, हेर्नुहोस् पानीमा जनताको लगानी भने जस्तै हो। यतातिर ध्यान चाहिँ तपाईँको चाहिँ दिउँ न, जनता बित्तिर नलागौँ न, उत्पादन पनि रहेछ नि त देशभित्र होइन? प्रकृतिले हामीलाई ठगेको मात्रै छैन क्या, हेर्नुहोस् दिएको पनि छ।
दिएको पनि छ।
हामी चाहिँ तपाईँको चाहिँ अब हाम्रै चाहिँ कमजोरीले भनौँ के भनौँ होइन, समुद्रको हाम्रो पहुँच भएन होइन, भूपरिवेष्टित भयो, तर अरू पनि त प्रशस्त दिएको छ, दिएको चिजलाई पनि उपयोग गरौँ न। जस्तै हामी नेपाल भनेको हिन्दू सर्किट हो, बुद्ध सर्किट छ, हेर्नुहोस् हिमालयन सर्किट छ, पर्यटनका प्रबल सम्भावनाहरू छ, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ जानकी, हेर्नुहोस् के छैन, स्वर्गद्वारी, मुक्तिनाथ के छैन यहाँ, र संसारकै सबैभन्दा अग्लो सगरमाथा छैन के भन्नुहोस् त। यो सबै कुरालाई उपभोग गरौँ न। हरियो वन नेपालको धन भनेको छ, जडीबुटीका चाहिँ प्रशस्त उदाहरणहरू छ, छैन के यहाँ? हेर्नुहोस् छ नि, ढुङ्गै काली गण्डकीको ढुङ्गा नै हेर्नुहोस् 120 करोड भारतीयको घरहरूमा पुर्याउन सक्यो भने नेपाल चाहिँ तपाईँको सिङ्गापुर होइन, सिङ्गापुर भन्दा पनि विकसित देश हुन्छ, काली गण्डकीको ढुङ्गा मात्रै। हेर्नुहोस्, जबकि 120 करोड भारतीयहरू हिन्दू छन्, हरेक हिन्दूले काली गण्डकीको ढुङ्गा चाहिँ घरमा होस्, पूजा कोठामा होस् भन्ने चाहन्छ। यतातिर पनि ध्यान दिउँ न, छ नहुने सम्भावना चाहिँ तपाईँको चाहिँ सम्भावना प्रशस्त छ नि, छैन र? अहिले चाहिँ ट्रेकिङको युग छ, हेर्नुहोस् अन्नपूर्ण बेस क्याम्प बनाएको छ, चाहिँ सगरमाथा बेस क्याम्प बनाएको छ, अरू अरू नयाँ नयाँ हिमालहरू चाहिँ आइरहेछ होइन। सम्भावनाहरू यति छन्। त्यसमाथि पनि नेवारी कल्चर काठमाडौँको हेर्नुहोस्, खाने परिकार काठमाडौँ उपत्यका मात्रै विश्व सम्पदा सूचीमा हेर्नुहोस् त, संसारकै यति सानो स्पेस छ कि विश्व सम्पदा सूचीमा पशुपतिनाथ छ, स्वयम्भूनाथ छ, हेर्नुहोस् काठमाडौँ दरबार स्क्वायर छ, भक्तपुर दरबार स्क्वायर छ, पाटन दरबार स्क्वायर छ, चाबु नारायण छ, 6वटा त विश्व सम्पदा सूचीमै छ। हेर्नुहोस्, जबकि भूगोल छ यत्रो काठमाडौँ उपत्यका। हेर्नुहोस्, अब यसलाई मात्रै पनि चिनाउन सक्यौँ भने सम्भावना यति छ कि हरेक वर्ष नयाँ 8-10 लाख नयाँ रोजगारी दिन सकिन्छ। हेर्नुहोस्, तर त्यहाँ ध्यान हुन पर्यो नि त सरकारको।
अब
हामीले खालिका नकारात्मक कुरा गरे त ध्यान सरकारको जहाँ हुन पर्थ्यो त्यहाँ भएन पो भनेको त
अहिले अब महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले सिपमूलक तालिमहरू दिइरहेछ। आज पनि कुलमान घिसिङले त्यहाँको अनुगमन गर्न जानुभयो, उहाँलाई सोधिएको प्रश्न पनि थियो, अब तपाईँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ भन्दाखेरि म छलफलमै छु भन्दै हुनुहुन्थ्यो। अहिले पछिल्लो समय कुलमान जुन किसिमले कुलमान बालेन्द्र शाहको केही टाइअप हुन लागेको हो कि भन्ने चर्चा पनि छ, के छ?
होइन। मैले सुनेको चाहिँ 2-3 हप्ता अगाडि नै कुलमान घिसिङ र बालेन शाहको एक चरणको भेटघाट भइसकेको छ। यो अथेन्टिक कुरा, अथेन्टिक कुरा।
ए, कुलमान घिसिङ र बालेन शाहको भेटघाट भइसकेको छ।
कुलमान घिसिङ र बालेन शाहको भेटघाट महानगरकै कार्यकक्षमा हेर्नुहोस् करिब 3 हप्ता अगाडि भएको छ। हेर्नुहोस्, र उहाँहरू बिच चाहिँ एक भएर जाने र त्यहाँ अरू पनि चाहिँ अभियन्ता साथीहरू हुनुहुन्छ होइन, त्यो भेटघाटमा त्यो हुनुहुन्थ्यो र एक भएर जाने, त्यसमा पनि नयाँ जति सबै एक हुने भन्ने विषयमा पहिलो चरणको चाहिँ छलफल भएको छ र त्यो छलफल पोजिटिभली अगाडि बढेको भन्ने कुरा मलाई चाहिँ तपाईँको चाहिँ जानकारीमा छ। हेर्नुहोस्, जो चाहिँ त्यो भेटघाटमै थिए उनले नै चाहिँ तपाईँको चाहिँ मलाई भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि अब बालेन शाह र कुलमान घिसिङको केमिस्ट्री मिलिसक्यो, मात्र के गर्न बाँकी छ भन्दा अब अरूलाई पनि समेटेर, जस्तै हर्क साम्पाङले पूर्वबाट भनिसके, बालेनजी सङ्गठन विस्तार गर्न पर्यो, पूर्व आउनुहोस् भनिसके नि। हेर्नुहोस् होइन, उता रवि लामिछानेज्यूले भनिसक्नुभयो, मलाई नै सन्देश पठाउनु भएको छ कि मैले के त्याग्नुपर्छ त्याग्न तयार छु, नयाँ चाहिँ सबै एक ठाउँमा ल्याउनुको निमित्त तपाईँहरूले पहल गर्नुहोस्। मैले यही कुरा ल्याएर डाक्टर सुरेन्द्र केसी डाक्टर साहबलाई भने, उहाँले भनिसक्नु भयो ल म तयार छु, साँच्चै हो यो कुरा, साँच्चै हो, ल म तयार छु उहाँले भन्नुभयो। हेर्नुहोस्, र बोली पनि सक्नु भएको छ होइन। अब म चाहिँ आइडियोलोजी दिन्छु उहाँले भनिसक्नु भएको छ डाक्टर सुरेन्द्र केसीले, किन भन्दा आइडियोलोजी उहाँमा जुन आइडियोलोजी छ त्यतिको आइडियोलोजी अहिले नयाँ पुस्तामा नहुन सक्छ। हेर्नुहोस्, त्यो किसिमको आइडियोलोजी उहाँसँग छ, एउटा चाहिँ अनुभव होइन, त्यो विज्ञता, त्यसले पनि त्यो कुरा चाहिँ उहाँलाई सुहाउँछ। त्यस कारणले गर्दाखेरि अब सबैलाई समेटेर यदि नयाँ शक्ति एउटा मजबुत बनाउने हो भने हामीले पुरानालाई सजिलै चाहिँ तपाईँको चाहिँ बढार्न सक्छौँ। हेर्नुहोस्, सजिलै बढार्न सक्छौँ।
एउटा
अब त्यसको निमित्त कुलमान घिसिङ आज बालेन शाहको सिप मेलामा जानु भनेको यसमा थप चाहिँ तपाईँको चाहिँ हाम्रो अब टाइप हुन लागिसक्यो है भन्ने सङ्केत हो। हेर्नुहोस्, र उनी पनि अहिले पछिल्लो समयमा कुलमान घिसिङ पनि जनतासँग नजिक हुन थालेका छन्। हेर्नुहोस्, जनतासँग जोडिएर कार्यक्रमहरूमा जाने, जनतासँग भेटघाट गर्ने, जनताको अपेक्षा के छ त्यो सुन्ने, आवश्यकता के छ, जनताको चाहना के छ, युवा पुस्ता के भन्छन्, यी सबै कुरा चाहिँ उनले चाहिँ अहिले बुझिरहेछन्। हिजो एउटा कर्मचारी थिए, कोठामा सीमित हुन्थे होइन, आफ्नो भूमिका त्यो अनुसारको त्यो, बाहिर चाहिँ तपाईँको चाहिँ बोल्दै हिँड्ने अवस्था। अब त्यहाँबाट पनि चाहिँ तपाईँको चाहिँ उनलाई निष्कासन गरिसके पछाडि प्राधिकरणबाट पो निष्कासित भयो त उनी, जनताको मनबाट त निष्कासित भएको होइन नि। हेर्नुहोस् होइन, अब यिनीहरू चाहिँ तपाईँको चाहिँ रासोपालाई भन्दैछन् नि, संसदबाट चाहिँ निष्कासन गर्नुपर्छ भन्दै थियो त नेपाली काङ्ग्रेसकै सांसदहरू होइन, संसदबाट उहाँलाई निष्कासित गर्नु होला होइन, तर जनताको मनबाट त निष्कासित गर्न सकिँदैन नि। हेर्नुहोस्, जनताले त झन् चाहिँ तपाईँको चाहिँ मुटुमै राखेका छन्। हेर्नुहोस्, रासोपालाई उसको भोलि स्थापना दिवस छ, माइतीघर मण्डला सडकबाट यसपालि स्थापना दिवस मनाउने उसले भनिरहेछ। मलाई पनि चाहिँ आएर निमन्त्रणै गरे, हेर्नुहोस् भोलिको निमित्त भनेर स्वयं चाहिँ कार्यवाहक महामन्त्री नै आए मबाट कि अब यसपालि चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ निमन्त्रणा छ। सडकबाटै चाहिँ हामी जनताको एजेन्डा त्यहीँ उठाउँछौँ। भोलि बिहान माइतीघर मण्डलामा 9 बजे चुरे निम्तो छ मलाई पनि। हेर्नुहोस्, योभन्दा अघिल्लो 2 वर्ष आएन, तर यसपालि महामन्त्री नै आए र भेटे र निमन्त्रणा गरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति मात्रै उनले भनेनन् कि अब अरू साथीहरूलाई पनि जोड्नु पर्यो, तपाईँहरू पनि जोडिनु पर्यो र तपाईँले मनले खाएका अरूलाई पनि को कोलाई जोड्नु पर्छ हुन्छ, जोडौँ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त्यो विषयमा पनि छलफल गरौँ, हामी ओपन छ। हेर्नुहोस्, रासोपाले त्यो भनिरहेछ, अब अरूहरूले पनि त्यो कुरा गरिरहेछ। त्यसले गर्दा यो त के हो भने प्लेटफर्म हो एउटा। हेर्नुहोस्, जनताको सेवा गर्ने प्लेटफर्म हो राजनीति भनेको। हेर्नुहोस्, यो व्यवसाय होइन, जसरी पुरानो दलहरूले बनाए व्यवसायको रूपमा बनाए, यो व्यवसाय होइन। हेर्नुहोस्, र कमाउनु भनेर राजनीतिमा आउने होइन, कमाइसके पछाडि राजनीतिमा आउने हो। हेर्नुहोस्, र राजनीतिमा आइसके पछाडि उनले सबै कुरा सेक्रिफाइस गरेर घर परिवार, हेर्नुहोस् होइन, कहिले चाहिँ रातभरि मिटिङ पर्ला, कहिले विदेश जान पर्ला, कहिले के होला केही कुरा, घर परिवारसँग त्यो चाहिँ तपाईँको त्यति सम्बन्ध पनि हुँदैन। हेर्नुहोस्, यो सबै कुरा त्यागेर जनता भने पछाडि परिवारलाई पनि जनता सम्झिने हो त्यहाँ, त्यस पछाडि उनी राजनीतिमा आउने हो। अब तर यहाँ त के भएको छ भन्दा अब बन्यो, विकास भएको छ, नभएको होइन। हेर्नुहोस्, चप्पल लगा
अब यो घरको फ्लाइओभरै 17 करोडको अरे, अहिले 64 करोड कि कति मागिरहेछ अरे ठेकदार कम्पनी।
यो त चाहिँ हो, ल हेर्नुहोस्। अनि अब त्यो कुन दिन चाहिँ तपाईँको चाहिँ त्यसको पनि अब चाहिँ यसो हेर्दाखेरि सबै चाहिँ ब्लक ब्लक जोडेर बनाएको छ। अब त्यो के कसो हो थाहा छैन। हेर्नुहोस्, अब यो प्रविधि कस्तो प्रविधि हो, एकचोटि चाहिँ पुरै चाहिँ उप्काएर फेरि बनाएको छ एकपट्टिको त। हेर्नुहोस्, अब त्यो हेभी गाडीहरू आउँदाखेरि के हुने हो। हेर्नुहोस्, यो त्यो कालीमाटीको पुलको ताल भएन भने, भयो भने अचम्म नमान्नु होला तपाईँ। कालीमाटीमा एउटा पुल छ नि बनेको 8 करोडमा, साइकल पनि कुदाउनु नहुने भएर अहिले त्यहाँ बाटो बन्द छ भनेर अगाडि पठाएर राखेको छ त्यहाँ। हेर्नुहोस्, 8 करोडमा बनेको पुल, तराईमा बनेको पुल हेर्नुहोस् त, सबै चाहिँ तपाईँको चाहिँ भाँचिएर हेर्नुहोस्, भाँसिने कोही कोही भाँचिने, त्यस्तो परिस्थिति छ। त्यसले गर्दा विकास गर्नुपर्छ, तर त्यसले चाहिँ एउटा चाहिँ लामो समयसम्म उपभोग हुने किसिमले अथवा लागत पनि इफेक्टिभ हुने किसिमले त्यो भयो भने पो हुने हो त। खालि अब आफ्नो ठेकदारहरूलाई ठेकापट्टा यताउति गर्नको निमित्त चाहिँ पार्टी चाहिँ खर्च चलाउनुको निमित्त, मन्त्रीले चाहिँ तपाईँको चाहिँ एउटा बङ्गलो थप्नको निमित्त मात्रै विकास भएर के गर्नु? विकास नभएको छ र भएको छ नि। चप्पल पड्काएर आएकाहरूको कम्पाउन्ड कम्पाउन्ड भएको घर छ, प्राडो चढ्छन् होइन, उनका छोरीछोरी विदेशमा छ, विदेशमा घर किनेर राखेका छन्, ब्याङ्क ब्यालेन्स टन्न छ होइन, हाइड्रोमा, हाउजिङमा, होटलमा, क्यासिनोमा, नाइट क्लबमा सेयर नभए ठाउँ छैन, प्लटिङमा सेयर नभए ठाउँ छैन, विकास नभएको छ र विकास त भएको छ। कसलाई छ? नेपाल नेतालाई छ। जो मन्त्री भए उनको विकास छ, जो नेता भए उनको विकास छ। हेर्नुहोस्, अब चित्रबहादुर केसी भनेको अपवाद पर्छन्, अब एकजना बिचरा हेर्नुहोस् अपवाद पऱ्यो उनी। हेर्नुहोस्,
मेटमडीकै चेक काण्ड आइरहेछ, भान्जाले रुवाबासी गरे त्यही भएर 5 करोडको चेक काट्ने भन्दैछन्।
ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब कसैले पत्याउँछ यति लामो राजनीति गरेका मान्छेले भान्जा बनाएकोले, भान्जाले होइन, भान्जा बनाएकोले रुवाबासी गर्यो भनेर कसैले 5.5 करोडको चेक काटेर दिन्छ?
के हो यो चेक काण्ड?
त्यति बुद्धि कोही छ? हेर्नुहोस्, त्यसमा चाहिँ मन्त्री भएको अवस्थामा मन्त्रीले त्यो गर्यो होला, त्यो कसैले पत्याउँछ? त्यति मात्र होइन, चेक काटेको भिडियोदेखि लिएर सबै छ भनेर चाहिँ नेपाल प्रेसले छापिरहेको छ समाचार। हेर्नुहोस्, एउटा त चाहिँ तपाईँको चेक लेख्दा लेख्दैको फोटो पनि हालेको छ भने अब ढिलो चाँडो मेटमडीको पनि अब राजनीति नामानेट हुन्छ, मेट्यो राजनीति। अब ढिलो चाँडो मेटमडीको राजनीति मेट्यो। मन्त्री भइसके पछाडि मान्छे मन्त्री हुनुभन्दा अगाडि उनी राम्रा थिए, हेर्नुहोस्, म नि राम्ररी चिन्छु, दाजुभाइको जस्तो सम्बन्ध थियो मेरो, हेर्नुहोस् उहाँसँग होइन। तर मन्त्री भइसके पछाडि मान्छे जब सिंहदरबार चाहिँ झन्डा हल्लाउँदा छिर्छ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ऊ अब यस्ता कुकर्ममा फस्दो रहेछ। अब त्यहाँ भनेअनुसार कतिपय अनलाइनहरू लेखेअनुसार चाहिँ ठेक्कापट्टा मिलाउने हिसाब किताब थियो, त्यहाँ चाहिँ कमिसन समिसनको चेक सेक के हो, उनले पैसा बुझे, कमिसन त्यो ठेक्कापट्टा दिलाउन सकेनन्। त्यस पछाडि अब चाहिँ जसले पैसा बुझाएको थियो उसले पैसा माग्यो, पैसा छैन भने चेक दिए, त्यही अनुसार हो भनेको छ मान्छेले। अब छानबिन त हुनु पऱ्यो नि, प्रहरीमा उजुरी परेको छ, हामी अदालत होइन, हामी अख्तियार होइन, हामीले त यस्तो यस्तो न्युज आएको छ भन्ने मात्रै हो, तर अनुसन्धान हुनपर्छ। मेटमडी नै भए पनि, जो जो मणि भए पनि हेर्नुहोस् अनुसन्धान हुनपर्छ।
र यदि गल्ती गरेको भने उनले सजाय भोग्नुपर्छ।
अहिले एउटा बालेन शाहको सन्दर्भमा भारतीय पूर्व राजदूत रञ्जित रेले अहिलेको नेपालको सबैभन्दा लोकप्रिय नेता बालेन शाह भनेको छ। के छ यसको पछाडि? कि साँच्चै भने हो कि?
अब हेर्नुहोस्, होइन यो त रञ्जित रेले होइन, रञ्जित रे भन्दा धेरै अगाडि जापानमा अरू अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत बालेन शाहको प्रशंसा भएको, टप 100 मेयरमा परेका उनी। हेर्नुहोस्, संसारका टप 100 मेयरमा परेको। त्यति मात्रै होइन, तपाईँले यसो सोसल मिडिया हेर्नुहोस् त, डोनाल्ड ट्रम्पको फलोवर कति छ त्यहाँ हेर्नुहोस् तपाईँले, हेर्नुहोस् बालेन शाहको फलोवर कति छ, करिब करिब बालेनको भन्दा डबल जति डोनाल्ड ट्रम्पको फलोवर छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् फलोवर। तर डोनाल्ड ट्रम्पले स्ट्याटस लेख्दाखेरि कति लाइक र कमेन्ट आउँछ, सेयर कति हुन्छ, बालेन शाहकोमा लाइक कमेन्ट र सेयर कति हुन्छ हेर्नुहोस् त, करिब करिब 5-7 गुणा 10-20 गुणा फरक परेको छ। डोनाल्ड ट्रम्पको भन्दा 20 गुणा बढी चाहिँ तपाईँको क्रेज बालेन शाहको छ अहिले। हेर्नुहोस् सोसल मिडिया हेर्ने हो भने सोसल मिडियाको रेटिङमा हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो त संसारले चिनेको कुरा, बालेन शाह चाहिँ नेपालको निमित्त मात्रै होइन, संसारकै चाहिँ तपाईँको चाहिँ आँखा परेको एउटा भिजनरी लिडरको रूपमा चाहिँ उनलाई हेरेको छ। अब छिमेकी मुलुकको पूर्व राजदूत भए पनि रञ्जित रे भनेको नेपाललाई राम्ररी बुझेको, हेर्नुहोस् नेपालको कल्चर, नेपालको डाइभर्सिटी सबै कुरा राम्ररी बुझेको, नेपालको पोलिटिक्सलाई राम्ररी बुझेको चाहिँ एउटा पूर्व राजदूत हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले नै के भन्यो भन्दा बालेन शाहको नाम लिए। हेर्नुहोस्, भनिसके पछाडि तपाईँ बुझ्नुहोस् 84 चाहिँ बालेन पुस्ताको हुनेवाला छ भनेको युवा पुस्ता, नयाँ पुस्ता भनेको त्यो रासोपा, बालेन, हर्क, रवि, यी भनौँ न कुलमान घिसिङ, महावीर पुनहरू आयो भने जो नयाँ नयाँ छन् नि, हेर्नुहोस् नयाँ पुस्ताको चाहिँ 84 हुनेवाला छ। यो अन्तर्राष्ट्रिय हिसाबले पनि, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ मुलुकहरूले पनि त्यो ढङ्गले, कूटनीतिक हिसाबले पनि त्यो ढङ्गले हेर्न थाले। हेर्नुहोस् बालेन शाहले एउटा चाहिँ स्ट्याटस लेख्छन्, बर्र चाहिँ तपाईँको चाहिँ ऊ आउँछ, कमेन्ट आउँछ, लाइक आउँछ, सेयर हुन्छ। कमेन्ट पनि चाहिँ तपाईँको चाहिँ 10 हार चाहिँ हरफको कमेन्ट हुन्छ, तर 1 मिनट 1.5 मिनट 2 मिनटमा आइपुग्छ। हेर्नुहोस्, भनिसके पछाडि मान्छेको खोजीमा पर्छन् क्या उनी, के लेख्छन् बालेन शाहले, के बोल्छन् बालेन शाहले। हेर्नुहोस्, तर डोनाल्ड ट्रम्पले के लेख्छन् भन्नेमा त्यो चाहिँ तपाईँको ध्यान छैन संसारको, बालेन शाहले के लेख्छन् भन्नेमा ध्यान छ। त्यस पछाडि एउटा भारतको पूर्व राजदूतको पनि ध्यान हुनु त स्वाभाविकै हो। त्यसले गर्दा देशको नेतृत्व गर्ने तहमा बालेन शाहलाई संसारले देख्न चाहेको कुरा चाहिँ यो घटनाले पुष्टि गर्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।